राधेश्याम जोन्सेजीको नाउँमा स्मृति प्रतिष्ठान भएको त धेरै भयो, उहाँको शालिग निर्माण भएर आज आदरणीय शेरबहादुरज्यूको हातबाट अनावरण भएको छ र प्रतिष्ठानको यो नवनिर्मित भवनको उद्घाटन पनि भएको छ। यो प्रतिष्ठानकी अध्यक्ष
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
रजनी जोन्सेजी र उहाँका सम्पूर्ण परिवार, उहाँका आफन्तहरू र नेपाली काङ्ग्रेसका सम्पूर्ण साथीहरू, सहयोग गर्ने सबै, त्यसमा खास गरेर सूर्यविनायक नगरपालिकाका मेयर बासुजी, पद्म पोखरेलजी लगायत जस जसले यो प्रतिष्ठानको भवन निर्माण गर्न जग्गा प्रदान गर्नुभएको छ, पद्म पोखरेलजी लगायत सबैलाई म धेरै धेरै प्रशंसा गर्दछु, आभार प्रकट गर्दछु। राधेश्याम जोन्सेजीको प्रतिष्ठान निर्माण गर्नको लागि रजनी भाउजूजी, राजन त्वातीजी र यहाँका धेरै साथीहरू पटक पटक म कहाँ पनि आउनुहुन्थ्यो, कसैलाई फोन गरिदिनु पर्यो, कसैलाई भन्नु पर्यो भनेर। र यो कहिले निर्माण होला भन्ने प्रतीक्षामा पनि थियो हामी। निर्माण पनि भएको छ, उद्घाटन पनि भएको छ। सूर्यविनायक नगरपालिकाका मेयर एमालेको हुनुहुन्छ। म व्यक्तिगत रूपमा पनि उहाँलाई योभन्दा पहिलेदेखि कतिपल्ट भेटघाट गरिसकेको छु, चिन्छु पनि। उहाँ धेरै यस्ता विकास प्रेमी पनि हुनुहुन्छ। राजन भाइको माध्यमबाट, राजन त्वातीजीको माध्यमबाट धेरै पटक मेरो चिनजान भएको छ। उहाँको अरू कामहरूमा पनि उहाँले सहयोग गर्नुभएको छ। र यस्तो किसिमको एउटा सद्भाव र सहकारको लागि म उहाँलाई, मेयर साहबलाई विशेष धन्यवाद पनि दिन चाहन्छु। राधेश्यामजीसँग मेरो अत्यन्त अद्भुत सम्बन्ध थियो। म नेपाल विद्यार्थी सङ्घको केन्द्रीय सभापति हुँदा, केन्द्रीय सभापति हुनुभन्दा पहिले म केन्द्रीय सदस्य थिएँ। शेरबहादुरजी नेवी सङ्घको सभापति हुनुहुन्थ्यो, उहाँ 8 वर्षसम्म सभापति रहनुभयो। त्यो बेलामा म केन्द्रीय सदस्य थिएँ। पछि जब म काठमाडौँमा, म जनकपुरमा मेरो राजनीतिक क्षेत्र र अध्ययनको क्षेत्र जनकपुरै थियो। जनकपुरको तेस्रो महाधिवेशन नेपाल विद्यार्थी सङ्घ भयो, त्यसबाट म नेपाल विद्यार्थी सङ्घको सभापतिमा निर्वाचित भएँ। राधेश्यामजी मेरो उपसभापति हुनुहुन्थ्यो। त्यो बेलामा नेवी सङ्घको चलन कस्तो थियो भने 6वटा उपसभापति हुने, 5वटा 5 विकास क्षेत्रको र एउटा विदेशको। मध्यमाञ्चलको तर्फबाट उहाँ प्रतिनिधित्व गरेर मेरो कमिटीमा उपसभापति हुनुहुन्थ्यो र मेरो कमिटीमा सबभन्दा सिनियर राधेश्याम जोन्से हुनुहुन्थ्यो। उहाँसँग अत्यन्त मित्रता त्यसपछि यति प्रगाढ भयो कि भक्तपुरलाई मैले आफ्नो घर दोस्रो घर ठान्ने थालेँ। भक्तपुरमा यति आएँ म यहाँ, राधेश्यामजीले सङ्गठन गर्ने उहाँको शैली जुन थियो त्यो सामाजिक कामहरूमा सबभन्दा बढी इन्भल्भ हुने र मलाई पनि उहाँ गराउने पटक पटक यहाँ अनेक, खास गरेर मलाई म के सम्झन्छु भनेदेखि यो बिहे व्रतबन्धहरू खुब हुन्थ्यो र हरेक बिहे व्रतबन्धमा राधेश्यामजीले, मैले भने किन आउने राधेश्यामजी, होइन आउनुपर्छ, यो फलानु साथीको छोराको हो, यो फलानु साथीको नातिनीको हो, कुनै न कुनै सबै काङ्ग्रेसको सदस्यताको गरेर उहाँले मलाई बोलाउनुहुन्थ्यो। र त्यो सम्बन्ध उहाँसँग राजनीतिक सम्बन्ध पनि निरन्तर रहिरह्यो। राजनीतिक सम्बन्ध भला मेरो व्यक्तिगत मित्रता पनि भयो र हाम्रो बोलचाल भाषामा भन्छौँ नि किचन रिलेसन, मेरो र उहाँको बिचमा किचन रिलेसन पनि भयो। भाउजूको घरमा, उहाँ मेरो घरमा, पछि गएर उहाँको किचनबाट मेरो किचनमा आउने, मेरो किचनबाट उहाँ किचनमा आउने। फेरि छठ पूजाको बारेमा जहिले पनि उहाँले छठ प्रसाद ल्याउनु भयो कि भएन भन्नुहुन्थ्यो। र मेरो श्रीमतीले छठ भयो कि जनकपुरमा जाँदाखेरि जहिले पनि सम्झिन्थे, ए राधेश्यामजीको कहाँ छठ प्रसाद दिनुपर्छ, छुट्टै पोको पारो भनेर भन्नुहुन्थ्यो। यस्तो किसिमको रहेछ। उहाँले पनि म कहाँ दही पठाउँदैन, के के पठाउने भन्ने चलन थियो। त्यसै राधेश्याम जोन्सेजीको सम्बन्धले राजनीतिक, व्यक्तिगत र यो जिल्लासँग मेरो अत्यन्त अन्तरङ्ग सम्बन्ध भयो जो अहिलेसम्म कायम छ। नेपाली काँग्रेस प्रजातन्त्री भएको बेलामा राधेश्यामजी र म नुवाकोट, ललितपुर, काभ्रे कहाँ कहाँ सङ्गठन गरौँ भनेर हामी सँगै हिँडेका थियौँ। त्यही क्रममा नुवाकोटमा पनि माओवादीले हामीलाई घेरेको थियो झन्डै, गाडी मेरै गाडीमा हामीसँगै गएको थियौँ फर्किँदाखेरि। तर त्यहाँको एउटा चौकीमा बाटोमा प्रहरीले हामीलाई तपाईँ यो बाटो अहिले नजानुहोस्, एक घन्टा ढिलो गरेर जानुहोस् भनेर हामी एक घन्टा फर्केर फर्केर आएको थियौँ। म काभ्रे बनेपातिरबाट यही सङ्गठनकै नेपाली काँग्रेस प्रजातान्त्रिकै सङ्गठनको सन्दर्भमा मेरै गाडीमा फर्केर हामीहरू आउँदै थियौँ। दुई तिनवटा गाडी थियो, उहाँ मेरो गाडीमा हुनुहुन्थ्यो। उहाँलाई घरमा साँझ परिसकेको थियो, उहाँलाई घरमा छोडेँ र जब म घर पुगेँ, भीमसेन गोलामा बस्थेँ, लगभग 1.5-2 घन्टापछि फोन आयो, राधेश्यामजीलाई गोली लागेको छ, तुरन्त आउनुहोस् अस्पताल। वीर अस्पतालमा गएँ। सौभाग्यवश, सौभाग्य भनौँ कि दुर्भाग्य भनौँ, उहाँको सौभाग्य यस कारणले भनौँ कि घाँटीमा गोली लागेको हुनाले त्यहाँको न्युरो डाक्टरहरूसँग सोद्धाखेरि ज्यानमाथि खतरा छैन, तर शारीरिक सञ्चालन बडीको अरू पार्टहरूमा खतरा छ भनेर तत्कालै भन्यो। अधिकतम कोसिस गर्नुभयो डाक्टर साहबहरूले, उहाँ बाँच्न चाहिँ बाँच्नुभयो, तर बेड रिडेन भएर नै 10 वर्षसम्म, त्यो पनि साधारण कुरा होइन। र मानसिक रूपले अत्यन्त सक्रिय र सचेत हुनुहुन्थ्यो उहाँ। नेपालको तत्कालीन राजनीतिक घटनाक्रमहरूको बारेमा, पार्टीको राजनीतिक घटनाक्रमहरूको बारेमा सबै इन्फर्मेसन बेडमै उहाँले लिइरहनुहुन्थ्यो र बोलिरहनुहुन्थ्यो र मलाई फोन पनि गर्नुहुन्थ्यो, म आउँथेँ पनि। त्यस कारणले चेतना त उहाँको अन्तिम अन्तिम समयमा 10 वर्षसम्म बाँच्नु बेडमै कत्रो पीडा हुन्छ, परिवारलाई पनि पीडा, उहाँ आफूलाई पनि पीडा। कस्तो धैर्य र साहसको साथ रजनी भाउजू, उहाँका छोराहरूले, उहाँका आफन्तहरूले उहाँको सेवा गर्नुभएको थियो, उहाँ बाँच्नु भएको थियो र कति संवेदनशील हुनुहुन्थ्यो। म आफै पनि त्यो दृश्यहरू हेरेर, त्यो घटनाक्रम हेरेर बडो ठुलो प्रेरणा पनि लिन्छु म उहाँबाट। यस्तो सम्बन्ध थियो। र राधेश्याम जोन्सीलाई माओवादीले, हामीले सोध्यौँ पनि एकचोटि, माओवादीका नेताहरू, म र प्रदीप गिरी बसिरहेको थिएँ, प्रदीप गिरीले नै सोध्नुभयो, भने राधेश्याम जोन्सीको के गल्ती थियो र तपाईँहरू किन भौतिक कारवाही गर्नुभयो र? सोधेकै हो, मैले पनि सोधेको हो, कृष्ण महाराजसँग, इभन प्रचण्डसँग, बाबुरामसँग, पछि त कुराकानी हुन्थ्यो नि त, फेरि हामीले सोध्यौँ। उहाँले सन्तोषप्रद जवाब दिन सक्नु भएन। स्थानीयले कसैले गर्यो होला भन्छ, कसैले के गर्यो होला भन्छ। उहाँ त प्रजातन्त्रवादी हुन्थ्यो, प्रजातन्त्र पुनर्स्थापनाको लागि सधैँ अनवरत लड्ने र मृदुभाषी, सबैसँग कुरा गर्ने, माओवादीलाई के अप्ठ्यारो पऱ्यो र भनेर हामीले सोधेका छौँ। आजसम्म जवाब पाएको छैनौँ। भोलि पर्सि पनि कोही आत्मलेख लेख्ने भक्तपुरका माओवादीहरू कोही हुनुहुन्छ भनेदेखि आफ्नो जीवनमा लेख्दाखेरि राम्रै होला, कुरा थाहा त पाउनु पऱ्यो नि, के अपराध थियो उहाँको। त्यस कारणले हामीलाई लाग्यो माओवादीले यो कुनै अपराधीहरूलाई होइन, सामाजिक राजनीतिक अपराधीले होइन, डेमोक्रेसीको लागि लड्ने योद्धाहरूलाई पनि तपाईँको सखाप गर्न खोजेको रहेछ भन्ने कुरा राधेश्याम जोन्सीको हत्याको प्रयासबाट पनि हामीले बुझेका थियौँ। भक्तपुरसँग त असाध्यै नजदिकको सम्बन्ध रह्यो, राधेश्यामजीले असाध्यै नजदिकको सम्बन्ध पार्नु। एकचोटि मैले तपाईँलाई काने खोजे भन्दै थिएँ, एउटा बिहेमा म नेवी सङ्घको सभापति थिएँ, मित्र पार्कमा बस्थेँ, उहाँ पुतली शर्मा कि माइती घरमा बस्नुहुन्थ्यो हाम्रो सभापतिजी। मोटर उहाँ राधेश्यामजीले जिद गर्नुभयो, होइन शेरबहादुर दाइले पनि ल्याउनु पऱ्यो भनेर। अब कसरी ल्याउनु, ढिलो भइसक्यो। त्यो बेला अहिले जस्तो गाडी साडी धेरै थिएन। अनि उहाँ पनि तयार हुनुभयो, तयार हुनुभयो। मैले नै ड्राइभ गरेर राजदूत मोटरसाइकल, त्यो बेला अहिले जस्तो यो पल्सर सल्सर थिएन, राजदूत मोटरसाइकलमा मैले अगाडि हाँकेर दुई तिनजना अरू राधेश्यामजीले मोटरसाइकलका जवान हो। यहाँ फेरि राधेश्यामजी के थियो भने यो कतिपय पछि साथीहरूलाई चिन्छु म, बस पार्कमा बस व्यवसाय मिनी बस चल्थ्यो नि, बस पार्कवालाहरूसँग बडो राम्रो सङ्गठनमा हामीले सहयोग गर्ने। किर्तिपुरको चुनावमा या त्रिचन कलेजको चुनावमा, पिकेको चुनावमा, स्वतन्त्र बिहाको चुनावमा कुनै जुलुस निकाल्नु पऱ्यो भने काठमाडौँभन्दा पनि बढ्ता भक्तपुरकै मान्छेहरू आउँथे। राधेश्यामजीले त्यत्रो सङ्गठन गर्नुभएको थियो यहाँ। अनि उहाँलाई पनि लिएर भक्तपुर आयो एउटा बिहे भोज गर्न। साँझमा बिहेमा भोज लिएर म कुरा भन्दिनँ, फर्किँदाखेरि कस्तो गाह्रो हुन्छ तपाईँ अन्दाज गर्न सक्नुहुन्छ। अनि म सम्झेँ के घटना भक्तपुर आउँदा राधेश्यामजीलाई सम्झिँदाखेरि कति घटनाहरू सम्झिन्छु, धेरै मसँग संस्मरणहरू छन्। त्यसको उहाँप्रति उहाँको यो प्रतिष्ठान बनेको छ, यो बाबु राजाजीले भन्नुभएको छ, अरू पूर्ववक्ता हाम्रो सभापति दुर्लभ थापाजीले भन्नुभएको छ कि उहाँको नाउँमा प्रशिक्षण प्रतिष्ठान गरेर भक्तपुरमा काङ्ग्रेसलाई अहिले त एउटा जित्नु भएको छ दुर्लभ थापाजी, अझै बलियो पार्ने भावी चुनावमा सङ्गठन गर्दा त्यसमा उहाँको प्रेरणा सधैँ प्राप्त भइरहन्छ भन्ने म विश्वास गर्दछु। अब दुईवटा कुरा भनेर म टुङ्ग्याउँछु। एउटा कुरा के भनेदेखि यो अहिले संसद अवरुद्ध छ, प्रतिपक्षीले अवरोध गरिरहेको हुन्छ, त्यो पनि मलाई लाग्छ अब यो अहिले यो घडीमा आएर माओवादीकै हातमा तपाईँको संसद चल्न दिने अथवा नदिने भन्ने रहेको छ। म के अपिल गर्न चाहन्छु, जस्तो राधेश्यामजीलाई बिना अर्थको निरर्थक उहाँको हत्या भयो, आखिर अन्तर्गत हत्या नै भयो, 10 वर्षपछि निधन भए पनि, त्यस्तै संसदलाई माओवादीकै तर्फबाट यो अवरोध गर्ने काम गर्नु भएन भनेर म माओवादीसँग गर्न। त्यहाँ छानबिन हुँदैछ, त्यहाँले छानबिन गरिरहेकै छ यो भिजिट भिसाको बारेमा। रासोपाको नेता जस्तो हुँदा पनि होइन, यो रासोपाको नेतालाई त छानबिन गर्दै गर्दा, अनुसन्धान गर्दै गर्दा पोलेकै थियो। रवि लामिछानेको घटनामा बोलेको कारणले तपाईँ यस्तो बोल्नुभएको छ, तपाईँ आफै किन गर्नुहुन्न भन्ने तर्क तपाईँको यसमा लागू हुँदैन, त्यो तथ्य नै छैन, त्यस कारणले यो तर्क पनि लागू हुँदैन। त्यस कारणले अहिले छानबिन भइरहेको अवस्थामा राजीनामा माग गरेर संसदलाई अवरुद्ध गराउनु राम्रो कुरा होइन। माओवादी नेताहरूलाई म आग्रह गर्न चाहन्छु, अपिल गर्न चाहन्छु, मैले समाचारमा आइरहेको हुन्छ लचक भएको छ अरे, खै कुन चाहिँ लचक भएको छ थाहा छैन। अब चाहिँ प्रतिनिधि सभा र संसद, संसदीय प्रणालीमा तपाईँहरू आइसक्नु भएको छ, संसदीय प्रणालीको नर्म्स अनुसार त्यसलाई सञ्चालन गर्ने कुरामा सहयोग गर्नु पर्यो भन्ने म अपिल गर्न चाहन्छु। एक दोस्रो अन्तिम कुरा, अहिले देशभरि चर्चा छ, हालाकि यहाँ मत्थर भइसकेको छ, यो राजाको पुनर्बहाली गर्ने, राजा फर्काउन ल्याउँछु भन्ने कुरा, यो सब निरर्थक कुरा हो। मैले पटक पटक के भन्ने गरिरहेको छु भनेदेखि नेपालको इतिहास हेर्ने हो भने नेपाली जनताले पटक पटक राजालाई साथ दिएको छ, पटक पटक। तपाईँहरूलाई आफै फर्केर गएर सोच्नु होला। तर जति पटक जनताले राजालाई साथ दियो त्यसको बदलामा राजाले त्यति पटक जनताको अधिकार खोसेर जनतालाई धोका दिएको छ। बीपी कोइरालाले पनि भन्नुभएको थियो, हामीले पनि भन्छौँ, राजालाई यदि जनता चाहिँदैन भने जनतालाई पनि राजा चाहिँदैन। त्यस कारणले यो भ्रम आजको दिनमा राधेश्यामजीको आहुतिलाई हामीले सम्झिँदै गर्दा हामीले यो प्रतिज्ञा गरेर जानु पर्यो र यो भक्तपुर उपत्यकामा जहाँ जहाँ छ सबै ठाउँमा सन्देश दिएर दिनु पर्यो कि नेपालमा राजा चाहिँदैन, राजतन्त्र चाहिँदैन, राजा फर्किँदैन। त्यो भ्रममा कसैले भना पाला छ भने नपाले हुन्छ, हामी फर्किन दिँदैनौँ। गणतन्त्र आइसकेको छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक प्रणाली नेपालमा नेपाली जनताले आफ्नो मतद्वारा गठन गरेर संविधान सभाद्वारा निर्णय गरेर राजतन्त्रको समाप्त गरिसकेको छ, गणतन्त्रको स्थापना गरिसकेको छ।
यही सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन प्रणालीद्वारा हामीले देशमा समृद्धि ल्याउनेछौँ, राजनीतिक स्थिरता ल्याउनेछौँ, शान्ति ल्याउनेछौँ। हाम्रो कमी कमजोरीहरू होलान्, त्यो कमी कमजोरी छ भन्दैमा त्यो पुनः तानाशाही चाहिन्छ भन्ने कुरा छैन। यही नै सन्देश लिएर, यही नै प्रेरणा लिएर, यही नै प्रतिज्ञा लिएर हामी फर्केर जनताको बिचमा हामी जाउँ। राधेश्याम जोन्सेप्रति ठुलो श्रद्धाञ्जली हुनेछ। धन्यवाद। जय नेपाल।